भनेको गगन थापाले गरेको विद्रोह, उनको नेतृत्वमा भएको त्यो कङ्ग्रेसभित्रको विद्रोह आम मतदातासम्मले पनि राम्रैसँग अनुमोदित गर्छन्, अनुमोदन गर्छन् भन्ने तपाईँको ठम्याइ छ।
होइन, म त त्यो चाहिँ मैले डे वानदेखि यो गर भन्ने मान्छे हो म, होइन, गरेँ, त्यो त स्वागतयोग्य कुरा हो। र काङ्ग्रेसमा अहिले हेर्नुभयो भने धेरै ठुलो उत्साह छ। हो, त्यहाँ पनि भागबन्डा अलिकति त्यो पुरानै नेतृत्वले जस्तो गरेको थियो त्यही भागबन्डामा चाहिँ कैयौँ कुराहरू धेरै नयाँ उम्मेदवार आए पनि थुप्रै ठाउँमा त्यो भागबन्डा पनि गर्नु पर्यो, होइन, किनकि त्यो एकदमै टाइमै थिएन, त्यही 2 दिन पनि टाइम थिएन। त्यस हुनाले कङ्ग्रेसमा कैयौँ एकदमै राम्रो सृजनशील युवाहरू पनि बागी उठ्नुपर्ने स्थिति आयो, होइन, उठ्नुपर्ने भयो, उठे। त्यो कुरालाई चाहिँ केही समय पाएको भए, काङ्ग्रेसले 15 दिन जति पाएको भए मलाई लाग्छ धेरै ठाउँमा उसले मिलाउन सक्थ्यो।
त्यो राम्रोसँग उसले त्यो राम्रोसँग सोच्ने, विचार गर्ने र उम्मेदवारको छनौट गर्ने मौका पनि एक ढङ्गले भन्ने हो भने राम्रोसँग पाएन।
प्रत्यक्षतर्फ त अलिकति चाहिँ उनीहरूलाई 2 दिनको टाइम थियो जम्मा, होइन, प्रत्यक्षतर्फ। तर समानुपातिक लिस्ट त शेरबहादुरजीले नै बुझाएको त्यही लिस्ट हुबहु त्यही लिस्ट नै चाहिँ उसले समर्थन गर्नु पर्यो, होइन, अर्को चाहिँ थप्ने चाहिँ म्यादै थिएन।
अब तपाईँले धेरै अन्तर्वार्ताहरूमा भनेको म सुनिराखेको छु, अहिलेको यो परिस्थितिलाई नेतृत्व गर्न सक्ने काङ्ग्रेस हो र गगन देखिन्छन् भनेर। तपाईँ सँगसँगै समाजले अलि बौद्धिक भनेका व्यक्तिहरूले पनि त्यो कुरा अरूबाट पनि म धेरैबाट सार्वजनिक कार्यक्रममा, विभिन्न अन्तर्वार्तामा म सुनिराखेको छु। खास तपाईँहरूले यो किन भन्नुभएको छ, यस पछाडिका आधार के हुन्?
त्यसका मुख्य 3वटा कारण छन्, होइन। एउटा चाहिँ संरचनाको कारण हो, एउटा त्यो संरचनाको नेतृत्वको कारण हो, अर्को चाहिँ नेपालको चाहिँ इतिहासको कारण हो। हाम्रो चाहिँ हामी कहाँ या त चाहिँ हामीले यो डेमोक्रेटिक सिस्टमलाई चाहिँ कोल्याप्स गर्नु पर्यो। यदि यो डेमोक्रेसी राख्ने हो भने एक प्रकारले भन्ने हो भने त यो 72 सालको संविधान यता आफूलाई चाहिँ डेमोक्रेटिक भन्ने पार्टीहरू अलिकति नेपाली कङ्ग्रेसको पनि प्रतिस्पर्धी बनेर एकाध पार्टीहरू आए, नत्र त्यसभन्दा अगाडि हेर्नुहुन्थ्यो भने त नेपालमा चाहिँ लोकतान्त्रिक पार्टी भन्ने त करिब करिब एक छत्र राष्ट्रिय पार्टी चाहिँ काङ्ग्रेस मात्रै थियो कि। त्यस हुनाले त्यसको लिगेसी किन मैले भन्न खोजेको हुँ भन्दाखेरि त्यसको इतिहास जो चाहिँ हामी यस्तो फ्रेगमेन्टेड परिस्थितिमा छौँ, होइन, अझ यसलाई मैले इतिहासको चाहिँ कुरा गर्दाखेरि म बङ्गलादेशतिर फर्क्यौँ। बङ्गलादेशमा हामीले चाहिँ के भन्थ्यौँ भने अब नेपाल बङ्गलादेश जस्तो हुन्छ, बङ्गलादेश जस्तो हुन्छ भन्दा भन्दै बङ्गलादेश जस्तो भयो त भयो, होइन।
भयो पनि।
यो भन्न थालेको त अझ श्रीलङ्का त त्योभन्दा एक वर्ष अगाडि हो, श्रीलङ्कामा चाहिँ यस्तो खालको विद्रोह भएको र श्रीलङ्का हुन्छ, नेपाल पनि श्रीलङ्का हुन्छ भन्न थाले। यसभन्दा अगाडिका देशहरूको बारेमा त हामी धेरै अलिकति बेखबर थियौँ, होइन, धेरै टाढा थिए कि ती यस्ता रेभोल्युसनहरू भइरहेको थिए संसारमै हो।
यी त साउथ एसियामै थिए।
यी नजिक नजिक जब चाहिँ आउन थाल्यो, नजिक नजिक आउन थाल्यो नि, त्यसपछि हामीले श्रीलङ्का भयो भन्दा भन्दै बङ्गलादेश भयो, बङ्गलादेश हुन्छ भन्दा भन्दै नेपाल पनि भयो। त्यस कारणले अहिले पनि बङ्गलादेशकै तपाईँले हेर्नुभयो भने त्यत्रो ठुलो आन्दोलन हाम्रोभन्दा धेरै ठुलो आन्दोलन हो क्या उनीहरूको, होइन।
नो डाउट,
आन्दोलन फेरि हामी कहाँ चाहिँ एउटा अमूर्त सुशासनको कुरा र भ्रष्टाचार मुक्त हाम्रा अमूर्त कुरा थियो कि सोसियल मिडिया चाहिँ ब्यान नगर भन्ने थियो, यी धेरै हल्का फुल्का कुराहरू हुन्, तर त्यहाँ राजनीतिक एजेन्डा थियो र यत्रो आन्दोलन भयो बङ्गलादेशमा। त्यो आन्दोलनपछि चाहिँ 2/3 बहुमत हुने को भयो? खालिदा जियाकै छोरा भए, होइन, जसलाई चाहिँ भ्रष्टाचार के हो।
नो डाउट। यति लामो समयको निर्वासित जीवनपछि
त्यस हुनाले इनर्सिया हिस्ट्रीको इनर्सिया भनेको एउटा सिभिलाइजेसन चाहिँ पोलिटिक्सका लागि सिभिलाइजेसन स्टेट पनि भन्छ। जस्तै अब जापानको हिस्ट्रीमा हेर्नुभयो तपाईँले भने किन त्यहाँ राजा राखे, त्यहाँ उसमा चाहिँ तपाईँ बेलायतकै हिस्ट्री भयो भने राजा राखे, त्यसको एउटा कारण के हो भने त्यो सिभिलाइजेसन स्टेट जस्तै पोलिटिकल सिभिलाइजेसन पनि हुन्छ। हाम्रो यस्तो फ्रेगमेन्टेसनको बेलामा जस्तै बङ्गलादेशले, म त के भन्छु भने बङ्गलादेश त अब धेरै कट्टरतावादी मान्छे आयो नि त, होइन, त्यो हिजोभन्दा पनि काउन्टर रेभोल्युसन जस्तो भयो कि। त्यस्तो कट्टरता किन आउँछ भन्नुहुन्छ भने जब धेरै ठुलो फ्रेगमेन्टेसन हुन्छ सोसाइटीमा, पोलिटिक्समा पनि ठुलो अराजकता हुन्छ, त्यसपछि एउटा ठुलो इतिहास भएको, एउटा लिगेसी भएको पार्टीले मात्रै त्यसलाई थाम्न सक्छ कि। त्यस कारणले काङ्ग्रेसले अहिले चाहिँ त्यो एमाले पनि सक्थ्यो, कम्युनिस्टहरूले पनि सक्थे, सबै एकै ठाउँ 74 सालमा जुन कम्युनिस्टहरू बलियो भएर आएको थिए नि, उनीहरूले चाहेको भए उनीहरू चाहिँ एउटा चाहिँ हाम्रो इतिहासदेखि नै एउटा वामपन्थी हामी यसरी आएका छौँ, हाम्रो डेमोक्रेसीलाई न्याय गर्नुपर्छ, हाम्रो सोसाइटीलाई भत्किन अब दिनु हुँदैन, हाम्रा झगडाहरूलाई चाहिँ थाती राखेर मुलुक बनाऊ भनेको भए त उनीहरूलाई पनि अपर्च्युनिटी जति बेला नै आएको छ नि, होइन। माओवादीलाई पनि आएको थियो, हामीले यत्रो चाहिँ हिंसा हत्या गऱ्यौँ तैपनि हामीलाई चाहिँ सत्तामा लगेको छ, अब हामी सुध्रिनुपर्छ भन्ने त आएन नि उनीहरूलाई। त्यस कारणले काङ्ग्रेस मात्र यस्तो पार्टी भयो जुन चाहिँ हाम्रो इतिहासको लिगेसीलाई यस्तो प्रकारको अराजकतामा मुलुक गएको बेलामा त्यसलाई थाम्न सक्ने चाहिँ नेतृत्व चाहिँ त्यस्तो एउटा ठुलो इतिहास भएको पार्टी चाहिन्छ, नम्बर 1। तपाईँले चाहिँ अब मैले फेरि यसलाई चाहिँ अझ पुनर्पुष्टि गर्न म श्रीलङ्कातिर फर्किन्छु। श्रीलङ्कामा जुन लेफ्ट विङले चाहिँ जित्यो चुनाव, त्यसको जम्मा 3 सिट थियो अघिल्लो चुनावमा, तर त्यसलाई चाहिँ एलटिटी जस्तोलाई चाहिँ हामीले सिद्धायौँ, एलटिटी जस्तो चाहिँ आतङ्ककारी सङ्गठनहरूलाई निमिट्यान्न पार्यौँ भने यी वामपन्थी के हुन् भनेर त्यो धेरै ठुलो चाहिँ वामपन्थीहरूलाई चाहिँ किनारा लगाउने काम भयो राजापाक्सेहरूको चाहिँ समूहले, होइन फ्यामिलीले।
फ्यामिलीले।
र अहिले चाहिँ तपाईँले चाहिँ प्रतिपक्षी पार्टी हेर्नुहुन्छ चाहिँ नोभेम्बरमा भएको, अघिल्लो वर्षको नोभेम्बर भएको चुनावमा भने प्रतिपक्षी जम्मा चाहिँ 40 सिट लिएर प्रतिपक्षी छ होइन, जबकि 2/3 बढी चाहिँ लेफ्ट विङले लियो। त्यस कारणले त्यहाँ पनि के हो भन्दाखेरि त्यो जनता विमुक्ति पेरामुनादेखि नै एउटा लिगेसीबाट आउँदै गरेका वामपन्थीहरू एक ठाउँ चाहिँ लेफ्ट विङ बनाउन बित्तिकै एनपिपी भन्छ के, नेसनल पिपुल्स पावर भन्छ होइन लेफ्ट विङको पार्टीले, त्यसले चाहिँ बहुमत ल्यायो होइन। भन्दाखेरि त्यो पनि किन चाहिँ त्यो हिस्ट्री किन त्यहाँ फर्क्यो भन्नुहुन्छ भने कतिपय कुराहरू त्यो लेगेसीलाई बोक्न सक्ने ताकत जुन हुन्छ त्यसले चाहिँ यदि त्यसलाई एउटा ठुलो चाहिँ भागदौडमा, ठुलो राजनीतिक भागदौडमा जुन प्रकारको अराजकता सिर्जना भएको हुन्छ त्यसलाई चाहिँ एउटा लामो एउटा सुदीर्घ इतिहासको चाहिँ राजनीतिक परम्परा भएको पार्टी चाहिन्छ।
भनेको नेपालमा अहिले जुन खाले राजनीतिक परिस्थिति छ, लोकरिज्याइ छ, अल्गोरिदम छ, यति धेरै जो व्यक्ति अलिकति सामाजिक सञ्जालमा चर्चामा छ त्यही व्यक्ति नेता बन्नुपर्छ भन्ने जुन खाले चर्चा देखिन्छ नि, यो समग्र परिस्थितिलाई सम्हाल्नको निम्ति अनुमोदित भएर पहिलो दल, ठुलो दल र सरकारको नेतृत्व गर्न काङ्ग्रेस आइपुग्छ भन्ने तपाईँको मूल्याङ्कन हो?
हो, मैले चाहिँ अब अझै दुईवटा एलिमेन्ट्समा म कुरा गरेको छु। अर्को होइन, 3 नम्बरमा मैले 3 नम्बरको कुरा गरेँ जो इतिहासको चाहिँ परम्परासँग चाहिँ जोडिएको कुरा होइन।
प्लिज जोडौँ जोडौँ।
दोस्रो हो संरचना। हामीले चाहिँ काङ्ग्रेसको जुन संरचना छ, कम्युनिस्टहरूको संरचना नेतालाई चाहिने मात्रै छ, नागरिकलाई चाहिने संरचना छैन। काङ्ग्रेसको पनि करिब करिब त्यो कम्युनिस्टहरूसँग संसर्ग हुँदाहुँदै उसले पनि विभिन्न, पहिला काङ्ग्रेसले हेर्नुहोस् यस्ता चाहिँ पेसागत सङ्गठनहरू बनाउँदैन थियो, यस्ता खालका भर्टिकल सङ्गठनहरू उसको चाहिँ विद्यार्थी सङ्गठनहरू थिए, ट्रेड युनियनहरू थिए, भर्टिकल अर्गनाइजेसन।
उस्तै उस्तै देखिन थालिसकेको छ।
तर अब चाहिँ त्यो भर्टिकल अर्गनाइजेसन बनाउने होइन, त्यो होरिजेन्टल बनाउनुपर्छ होइन, जो साँच्चै नै विद्यार्थीको हकहितको लागि, त्यो चाहिँ कलेजमा ताला लाउनको लागि होइन। र त्यहाँ चाहिँ के हुन्छ भन्ने कुरा त्यहाँको सम्पूर्ण चाहिँ कलेजका गतिविधिहरूमा क्यान्टिनको ठेक्कादेखि लिएर अनि सबै चाहिँ ठेक्कामा चाहिँ भवन निर्माणसम्म होइन, कसलाई चाहिँ भिसी बनाउने भन्नेसम्म, पार्टीमा चाहिँ लबिङ गर्ने, कसलाई चाहिँ पढाउन कुन पार्टीका ल्याउने भन्नेसम्म, त्यो खालको चाहिँ रेन्ट सिकिङ अर्गनाइजेसनहरू अब चाहिँदैन, होरिजेन्टल बनाउनु पर्यो।
भवन निर्माणसम्म नो डाउट,
त्यसलाई चाहिँ मेची क्याम्पसको चाहिँ विद्यार्थी महाकालीको कलेजमा गएर भाषण गर्नु पाइँदैन, त्यो गर्ने पनि होइन, त्यो खालको चाहिँ हो आवश्यकै छैन।
त्यो आवश्यक पनि छैन।
तपाईँ 62-63 यता विद्यार्थी सङ्गठन कहाँ गए, कहाँ थिए ती सङ्गठन भनेको त्यो कमिटीमा बस्ने मात्रै मान्छेहरू हो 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 एकदमै
यी त मरिसके भन्ने कुरा त त्यो जेनजी किशोर किशोरीहरूको त आन्दोलनले पनि विद्यार्थी सङ्गठनको त औचित्य, आवश्यकता र सान्दर्भिकता कहीँ पनि छैन भन्ने कुरा।
आवश्यक कहीँ पनि छैन, कहीँ पनि छैन। नपढ्ने विद्यार्थीहरू मात्रै अब चाहिँ विद्यार्थी सङ्गठनमा छन् जसले पढ्दैनन् होइन, पढ्न पनि दिन्नन्, अरूलाई डिस्टर्ब मात्रै गर्छन्। भन्दाखेरि हो त्यो संरचना जुन हो त्यो संरचनामा चाहिँ अहिले गगन थापाहरू आइसकेपछि त्यसको विधानलाई चाहिँ अझ डेमोक्रेटिक बनाएका छन् र त्यस्तो खालको एउटा लिगेसी भएको र त्यो संरचनामा काम गर्ने र त्यो संरचनाले लोकतन्त्रका लागि सबभन्दा ठुलो स्पेस बनाइदिने होइन, त्यो बनाउनको लागि त्यसका लागि इन्डक्टिभ तरिकाले चाहिँ पार्टी जुन तरिकाले नयाँ ठाउँमा रूपान्तरित भयो त्यो पनि एउटा ठुलो आशा लाग्ने कुरा भयो। र अर्को हो नेतृत्व संरचनापछि त्यो नेतृत्वमा चाहिँ गगन थापाजी जसरी चाहिँ आउनुभयो होइन, त्यो हिम्मत लिएर कि जस्तो उहाँले त्यो राजनीतिमा सफल भन्ने मात्रै हुँदैन, तर त्यो रिस्क लिन सक्ने नेता चाहिन्छ क्या पहिला। त्यो रिस्क लिन सक्ने पात्रमा जब चाहिँ त्यो सम्पूर्ण विश्वास पैदा भयो नि, इन्डक्टिभ तरिकाले चाहिँ विश्वास पैदा हुनु र महाधिवेशन प्रतिनिधिहरूको 55% मान्छेहरू चाहिँ त्यो विश्वास आर्जन गर्नु, अझ कतिपय मान्छे डरले चाहिँ आफूलाई चाहिँ हाइड गरे होला त्यो बेलामा होइन, मेरो भविष्य के हुने भनेर, ती मान्छेहरू पनि त्यो हेर्ने हो भने त त्यो 60% घट्छ भन्दाखेरि झन्डै 2/3 मान्छेहरूले विश्वास गरेको जुन नेतृत्व हुन्छ नि पार्टीमा, त्यसले त्यो जुन त्यसलाई जसरी रोकेको थियो नि काङ्ग्रेसले, अबका दिनमा गगन नै भोलि शेरबहादुरभन्दा बढी कडा भए पनि अब त्यो पार्टीलाई रोक्न सक्दैन। त्यो पार्टीभित्र त्यो डेमोक्रेटिक अभ्यास गर्ने इन्डक्टिभनेस चाहिँ गगन थापाले त्यो एउटा नजिर बसालिदिनु भयो कि।
अब पार्टी
त्यसैले यी तिनटै कारणबाट मैले भनेको के हो भने यस्तो बेलामा जुन बेलामा कुनै पनि राजनीतिक पात्रहरूको पनि इतिहास छैन, राजनीतिक पार्टीको पनि इतिहास छैन, त्यस्ता नयाँ मान्छेहरूलाई ल्याएर राखेर हामीले चाहिँ यस्तो अराजकतालाई यस्तो फ्रेगमेन्टेड भएको बेलामा त्यो लिडरसिप चाहिँ असफल हुन्छ, त्यो लिडरसिपले काम गर्न पनि सक्दैन, उसँग अनुभव पनि हुँदैन र नितान्त चाहिँ के हो भने नयाँ काङ्ग्रेस भएको हुनाले अहिले हामीलाई चाहिँ यो मुलुकको कुरा सोचौँ कि अहिले चाहिँ कसैको पार्टी कुनै व्यक्तिको कुरा मैले गरिरहेको छैन। यो मुलुकलाई चाहिँ बचाउनका लागि, यो मुलुकलाई चाहिँ एउटा स्थितिमा राख्नका लागि तपाईँको भोलि तपाईँको सन्तान यहाँ नबस्ने, सबै चाहिँ भाग्न पर्ने, सम्पत्ति लुकाउनु पर्ने, असुरक्षा कुन तहको असुरक्षा छ अहिले भावनात्मक रूपमा भन्ने हो भने नेपाली सोसाइटीमा कसैलाई कुनै ठाउँमा आक्रमण गरे पनि गुहार माग्ने ठाउँ छैन। त्यो तहको चाहिँ इन्स्टिट्युसनल जुन चाहिँ हाम्रो पतन भएको छ, संस्थागत पतन भएको छ राजनीतिको पनि र राज्यको पनि, यस्तो बेलामा चाहिँ त्यसै हुनाले मैले यी तिनवटा कुरा, सुदीर्घ परम्परा भएको, अत्यन्तै लोकतान्त्रिक संरचना भएको र अत्यन्तै विश्वासिलो नेता भएको, यी तिनटै कुरा चाहिँ अहिले नेपाली कङ्ग्रेसमा मात्रै छ। त्यो नेपाली कङ्ग्रेसमा मात्रै भएको हुनाले यस पटक चाहिँ हामीले नेतृत्व चाहिँ कस्तो हातमा दिनु पर्यो भने त्यो खालको चाहिँ मान्छेले नेतृत्व गर्नु पर्यो। अरू पनि पार्टी हुन्छन्, पार्टी
अरू पार्टीकोमा जाउँला। तपाईँले यति भनिसके पछाडि नेपाली कङ्ग्रेस अब आउने चुनावमा कुन पोजिसनमा आउने, लगभग कति सिट ल्याउने मूल्याङ्कन गर्नुभएको छ?
होइन, मलाई त्यस्तो त होइन, मलाई चाहिँ के लाग्छ, म यो सैद्धान्तिक कारण आधारमा कुरा गरिरहेको छु।
केही आधार त टेक्नु भएको छ होला नि त।
मेरो नेपाली कङ्ग्रेसको मेरो इतिहास पनि त्योसँग जोडिया छैन, वर्तमान पनि त्योसँग जोडिया छैन। म त्यसका नेताहरूलाई परोक्ष रूपमा चिन्छु, प्रत्यक्ष रूपमा धेरै कम चिन्छु।
भविष्यप्रति केही छ कि? यो प्रश्न त तपाईँलाई सोध्नु पर्ला नि त।
हो, मैले के भने अहिले छैन, त्यो केही पनि छैन। म कुनै राजनीतिक पार्टीमा म जान इच्छा पनि छैन मेरो। मैले जति गरेँ, जति बेला गरेँ, इमान्दारीपूर्वक आफ्नो ठाउँमा गरेँ होइन। त्यसपछि मलाई चाहिँ राजनीतिप्रति धेरै रुचि पनि छैन र नेपालको राजनीति त्यति धेरै रुचिकर पनि छैन होइन मेरा लागि चाहिँ।
काङ्ग्रेसबाट केही पाउँछु कि केही बन्छु कि भनेर तपाईँले यो भनिराख्या होइन,
होइन, काङ्ग्रेसबाट किन पाउनु, म त त्यत्रो बलियो माओवादीमा त म कहिल्यै बोलाउँदा त गइनँ, उहाँहरूले चाहिँ दिन्छु भन्दा पनि गइनँ म होइन। त्यस हुनाले चाहिँ त्यस्तो मलाई चाहिएको पनि छैन। पहिलो कुरा मलाई त्यस्तो कुरा कुनै काङ्ग्रेसले मलाई त्यो भनेको पनि छैन र काङ्ग्रेसका मैले खास भन्नुहुन्छ भने मैले चिन्दा पनि चिन्दिनँ कि, त्यो परोक्ष रूपमा बाहिरबाट चिन्ने एउटा कुरा हो होइन। जसरी कम्युनिस्ट पार्टीका नेताहरूलाई चिन्छु, मेरा साथीहरू छन्, सँगै जेल बसेका साथी छन्, सँगै खाएका साथी छन्, सँगै भूमिगत भएका साथी, यति धेरै साथीहरू छन् भने मलाई सजिलो त वामपन्थीमा जाँदा बित्तिकै सबै कुराहरू फेरि एकदम सजिलो हुन्छ के, बनी बनाउँछ।
बनी बनाउँछ।
अनि म गए पनि मेरा लागि त वामपन्थीहरू चाहिँ नजिकका साथीहरू हुन् नि त। मैले काङ्ग्रेस त मैले त बाहिरबाट मात्रै देखाएको छु, मैले भित्र चाहिँ काङ्ग्रेसको चाहिँ मैले देखेको पनि छैन। तर मुलुकका लागि के चाहिन्छ भनेर म कुरा गरिरहेको छु। मलाई व्यक्तिगत रूपमा मलाई केही पनि चाहिँदैन।
तपाईँलाई के लाग्छ?
मलाई देश बलियो भयो र देश राम्रो भयो भने मैले पनि त्यसको फाइदा लिन्छु।